22औं सशस्त्र प्रहरी दिवसमा उपस्थित मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यू, मान्य सांसदज्यूहरू, संवैधानिक निकायका प्रमुख तथा सदस्यज्यूहरू, प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू, Excellencies and representatives from diplomatic missions, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, सुरक्षा निकायका प्रमुखहरू, उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मी साथीहरू, सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सबभन्दा पहिला त म 22औं सशस्त्र प्रहरी दिवसको यस शुभ अवसरमा मलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्नुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षक एवं सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। सशस्त्र प्रहरी बल नेपालले 21औं वसन्त पार गरी 22औं वर्षमा प्रवेश गरेको यस महत्त्वपूर्ण अवसरमा स्वदेश तथा विदेशमा कार्यरत समस्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई हार्दिक बधाईका साथै यहाँहरूको व्यक्तिगत तथा पेशागत सफलता एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा र दोस्रोचोटि पनि प्रधानमन्त्रीको रूपमा, अहिले तेस्रो पटक पनि म तपाईहरूको यो समारोहमा उपस्थित भएर केही कुरा राख्दै आएको छु। अन्य कतिपय अवसरमा पनि मैले सशस्त्र प्रहरी बलमा यी समारोहहरू निरीक्षण गर्दै गर्दा बडो सृजनशीलता, बडो चाहिँ जोस उत्साह तपाईहरूकोमा देखेको छु र प्रत्येक पटक तपाईहरूले प्रस्तुत गर्ने कार्यक्रमहरू, चाहे ती सामूहिक व्यायामका कार्यक्रमहरू हुन्, चाहे ती सांस्कृतिक कार्यक्रमहरू हुन्, चाहे तपाईहरूले प्रस्तुत गर्ने उद्धारसँग सम्बन्धित कार्यक्रमहरू हुन्, बडो मौलिक, बडो सृजनशील देखेको छु। म यसमा सहभागी सम्पूर्ण तपाईँ सशस्त्र प्रहरी बलका राष्ट्रसेवक कर्मचारीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। राजनैतिक सङ्क्रमणकालदेखि वर्तमानसम्म सशस्त्र प्रहरी बलले खेलेको भूमिका प्रशंसनीय छ। मुख्यतः 64 सालको निर्वाचनमा नेतृत्वदायी भूमिकाको साथै 70, 74 र 79 मा सम्पन्न निर्वाचनहरू शान्तिपूर्ण, निष्पक्ष, भयरहित एवं कुशलतापूर्वक सम्पन्न भई गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा बलका सकल दर्जामा सशस्त्र प्रहरी राष्ट्रसेवकहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। 72 सालको विनाशकारी भूकम्प लगायतका विभिन्न समयमा घटेका प्राकृतिक तथा मानव सृजित विपदमा तपाईहरूले आफ्नो ज्यानको परवाह नगरी वीरताका साथ खटिएर जनताको जीवन रक्षाको लागि कर्तव्यनिष्ठ भएर काम गर्नुभएको छ। सीमित साधन स्रोत र चुनौतीको बीचमा पनि सुरक्षा र विपद व्यवस्थाका क्षेत्रमा तपाईहरूको क्रियाशीलता र सकारात्मक परिणामको मुक्त कण्ठले म प्रशंसा गर्दछु र मेरो बुझाइ र मेरो ज्ञान के छ भने सिँगै राष्ट्रले तपाईहरूको त्यो वीरताको, तपाईहरूको कार्यकुशलताको उच्च ढङ्गले मूल्याङ्कन गरेको छ र प्रशंसा गरेको छ। नेपालको सीमा सुरक्षा डेडिकेटेड फौजको रूपमा हिमालदेखि तराईसम्मका कठिन भौगोलिक तथा वातावरणीय प्रतिकूलता तथा सीमित पूर्वाधारका बावजुद राष्ट्र सेवाको भावना सहित परिचालित हुनुभएका सशस्त्र प्रहरीका जवान तथा अधिकृतहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। साथै नेपालको सीमा सुरक्षार्थ उत्तर, दक्षिण, पूर्व, पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक साधन स्रोत, सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको कुरा पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफूलाई प्राप्त सबै प्रकारका भूमिकालाई उच्च साहस, इमान्दारी र एवं व्यावसायिकताका साथ सम्पादन गरिरहनु भएको कुरा हामी कसैबाट छिपेको छैन। तपाईहरूले राजस्व सङ्कलनमा पुर्याउनु भएको सहयोग र सुरक्षा, महत्त्वपूर्ण व्यक्ति र संरचनाको सुरक्षा, आन्तरिक सुरक्षा, कानुन कार्यान्वयन, देशमा शान्ति सुरक्षा, अमन चयन कायम गर्ने तथा जनताको जीवधनको सुरक्षा गर्ने काममा पुर्याउनु भएको योगदानको पनि म उच्च प्रशंसा गर्दछु।
तपाईहरूलाई स्रोत र साधनको अभाव छ भन्ने कुरा हामी सबैलाई जानकारी छ। हात हतियार, गोलीगट्ठा, आवास एवं लजिस्टिकका सामानहरू, विपद व्यवस्थापनका सामानहरू, सवारी साधन, भौतिक पूर्वाधार लगायत आवश्यक उपकरणहरू र जनशक्तिको लागि सरकारको तर्फबाट यथासम्भव पहल हुने समेत म विश्वास दिलाउन चाहन्छु। संवैधानिक सर्वोच्चता र कानुनी शासनको मान्यतालाई आत्मसात गर्दै राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा एवं जनताको जीवधनको सुरक्षा गर्ने सामाजिक सद्भावको विकास र समय परिस्थिति अनुसार नेपाल सरकारबाट प्रदान गरिएका आदेश तथा निर्देशनहरूलाई पालन गरी अनुशासित, नैतिकवान, व्यावसायिक एवं कर्तव्यनिष्ठ हुँदै सबै निकायहरूसँग सहकार्य र समन्वय गरी कार्यक्षेत्रमा परिचालन हुन सशस्त्र प्रहरी बलका सम्पूर्ण अधिकृत र कर्मचारीलाई म विशेष निर्देशित पनि गर्न चाहन्छु। मानव अधिकारको पूर्ण पालना र भ्रष्टाचार तथा लैङ्गिक विभेदमा शून्य सहनशीलताका नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्दै जनताको मन मस्तिष्क जित्ने गरी कार्यक्षेत्रमा खटिँदै देश र जनताको सेवा र सुरक्षा प्रदान गर्ने कार्यमा तपाईहरूलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सूचना प्रविधिको विकासले मानव जीवनमा सकारात्मक प्रभाव मात्रै पारेको छैन, अपराधहरूको चरित्रमा समेत बहुआयामिक फेरबदल आएको छ। तसर्थ वर्तमान विश्व परिवेशलाई मूल्याङ्कन गर्दै बदलिँदो सुरक्षा चुनौतीलाई सामना गर्नका लागि आवश्यक रणनीति बनाई सोही अनुसार परिचालित हुन समेत म विशेष रूपले आग्रह गर्दछु। नेपाल सरकारको सामाजिक न्याय, सुशासन र समृद्धिको राष्ट्रिय रणनैतिक लक्ष्यलाई सफल बनाउन तपाईहरूले आफ्नो क्षेत्रबाट इमान्दार र प्रभावकारी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले गहिरो विश्वास लिएको छु। आफ्नो कार्यक्षेत्रमा विशिष्ट योगदान पुर्याई लाइफ टाइम एचिभमेन्टबाट सम्मानित हुनुभएका श्री ज्ञानेन्द्र राज राईज्यूलाई हार्दिक बधाई व्यक्त गर्दै व्यावसायिक र व्यक्तिगत जीवनमा निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछु। अन्त्यमा गरिमामय एवं महत्त्वपूर्ण सशस्त्र प्रहरी दिवस कार्यक्रममा आमन्त्रण गर्नुहुने सशस्त्र प्रहरी महानिरीक्षक लगायत यस बलका सम्पूर्ण राष्ट्र सेवकहरूलाई हार्दिक धन्यवाद दिँदै अवकाश प्राप्त एवं बहालवाला कार्यरत सम्पूर्ण राष्ट्र सेवकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको यस दिनले देश र जनताको सुरक्षार्थ अझ उच्च मनोबलका साथ कर्तव्य पथमा अग्रसर रहन प्रेरणा मिलोस् भन्ने शुभेच्छा प्रकट गर्दै तपाईहरूको कार्यकालमा सशस्त्र प्रहरी बल नेपाललाई अझ बढी सशक्त र व्यावसायिक बनाउन नेपाल सरकारको पूर्ण सहयोग र समर्थन रहने प्रतिबद्धताका साथ र मैले पहिलोचोटि तपाईहरूको अगाडि सम्बोधन गर्दा भनेको कुरा म एकचोटि फेरि स्मरण गर्न चाहन्छु। शान्तिको महत्त्व सबभन्दा बढी त्यसैले मात्र आत्मसात गर्न सक्छ जसले युद्धको पीडा नजिकबाट देखेको छ, भोगेको छ। हामी सबै एउटा प्रक्रियाबाट गुज्रेर शान्तिको नयाँ युगमा प्रवेश गरेका छौँ। हामी सबैले शान्तिको महत्त्व बुझेका छौँ। त्यसकारण म नेपाल सरकारको तपाईहरूलाई पूर्ण सहयोग र समर्थन रहने प्रतिबद्धताका साथ आफ्नो शुभकामना मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
सारगर्भित निर्देश।